म सरेन बोलेको हो।
हजुर
म सरेन खिङमा तामाङ इजरायलबाट बोलेको हो खेमजी।
हजुर,
तपाईँसँग केही कुराहरू गर्नु थियो, मलाई 5 मिनट टाइम दिनुहोस् है त।
हस् भन्नु न।
तपाईँको company main power company Mashreq International Overseas हो।
हजुर हजुर,
अनि यहाँ सुन्नुहोस् न, तपाईँहरूले पठाउनु भएको जुन कामदार छ, ती कामदारहरू अहिले बिचल्ली अवस्थामा 18 जना युवाहरू 7 महिनादेखि बिचल्ली अवस्थामा साउदीमा बिचल्ली भएर बसिरहेको छ।
कहाँ? हजुर,
त्यसबारेमा यहाँहरूले कुनै पनि प्रोसेस चाल्नु भएन छ।
चालिरहेको छ, गरिरहेको छ, किन नभएको कम्पनीले 9 तारिकदेखि 11 तारिकमा सबै फर्काइदिन्छु भनेर आएको छ।
7 महिनादेखि अहिलेसम्म पनि फर्काइदिन्छु फर्काइदिन्छु भनेर पनि 7 महिनासम्म अहिलेसम्म केही नहुनु एउटा अचम्मको कुरा होइन र खेमजी?
अब ढेरीले आएको थियो, त्यो पनि हामीले पहल गरेर अब परराष्ट्र मार्फत या अब श्रम मन्त्रालय मार्फत कुरा गरेर अब सबै काम त गरिरहेको छ, हामीले अगाडि बढाएको छ।
हजुर हजुर।
अब अनि उहाँ त्यो मान्छे बसेर कुराकानी भएर उसले अब ठिकै छ म गरिदिन्छु भनेर अब त्यही भन्दैछ।
अहिलेसम्म उनीहरूलाई जुन तपाईँहरूले 2 वर्षको अवधिको टाइम दिनुभएको थियो, 2 वर्षभन्दा पनि अझ कम्पनीले 7 महिना ओभर टाइम दिलाएर पनि अहिले 7 महिना के अरे बस्दाखेरि पनि न टिकट दिएको छ न पासपोर्ट दिएको छ। उनीहरू अहिले बिचल्ली अवस्थामा छ। खानुको लागि पनि नेपालबाट पैसा मगाएर चाहिँ खानुपर्ने अवस्था छ। न खा
होइन, खानु त कम्पनीहरूले दिइरहेको छ,
दिए छैन अरे, दिए छैन अरे। अहिले भर्खरै
50-100 50-100 गरेर उसले दिइरहेको छ।
तर पीडितहरूले त दिएको छैन भनिरहेछ।
अब मान्छे अब दिइरहेको छ, खानु त दिएको छैन। अब सबै उनीहरूसँग कुरा भइरहेको छ।
मलाई नेपालबाट पैसा पठाएको बिल पनि यहाँ सुन्नुहोस् न खेमजी, ती श्रमिकहरूले चाहिँ नेपालबाट के अरे आफ्नो परिवारबाट के अरे पैसा मागेको बिल पनि मलाई इनबक्स गर्नुभएको छ। अब तपाईँ भन्नुहुन्छ कम्पनीले पैसा दिएको छ, उनीहरूलाई खानको लागि बन्दोबस्त एकदमै नाजुक अवस्थामा छ नि त।
अब दिइरहेको छ होइन, एमएससी समन्वय गरेर एमएससी पनि कुरा बाहिर त भाइहरूको कुराकानी गरेर अब होइन 50-100 50-100 गरेर दिइरहेको छ।
तर छैन, एमबिसीले कुनै पनि वास्ता नगरेको अवस्था छ खेमजी। एमबिसीले अहिलेसम्म फोन पनि उठाएको छैन है। मैले पनि फोन गरेको
उठाएको छ, त्यहाँ गएर कुरा गरेको छ, कम्पनीसँग कुरा गरेको छ, त्यो गऱ्यो भनेर परराष्ट्रमा चिठी नै पठाइरहेको छ एमएससीले।
अब एमबिसीले पठाएर के गर्ने त? जुन युवा श्रमिकहरू छ 18 जना अहिले 7 महिनादेखि एउटै कोठामा कोचेर बसेको छ, ती युवाहरू कहाँ गएर चाहिँ एमबिसीले आफ्नो कुराहरू राखेको छैन। भेट्नसम्म कोही आएकै छैन, एउटा पिउनधरि पनि पुगेको छैन। अब तपाईँहरूलाई पत्र पठाएर के हो र?
त्यो कम्पनीमा कुरा गर्छ, कम्पनीले त ठेकेदारसँग त्यो कुरा होइन, श्रमिकहरूसँग होइन, ठेकेदारसँग कसरी उसले कुरा गर्छ र उसको मालिकसँग कुरा गरेर उसले
होइन, अनि होइन मालिकसँग कुरा गर्यो या कुरा गरेन, तर के अरे श्रमिकहरूलाई त्यो अवस्थामा बसिरहेको एउटा पीडित भएर खाना नपाएर बसिरहेको बिचल्ली अवस्थाको बसिरहेको अवस्थामा ती श्रमिकहरूलाई गएर एम्बेसीले भेट्नुपर्ने अवस्था होइन।
त्यस्तो अवस्था छैन। तपाईँले जस्तो भन्दा तपाईँले जस्तो गर्नु पनि त्यस्तो भएको छैन।
होइन, मैले त प्रत्यक्ष देखिराखेको छ।
त्यसले गर्नु पर्ने एमएससी कुरा गर्नुहोस् न,
तपाईँले हजुर
एमएससी हजुरले पनि कुरा गर्नु न,
मैले कुरा गर्न हजुर मैले कुरा गर्न खोजेको एम्बेसीको फोनै लाग्दैन है। अब फोन लागिसकेपछि त मैले पक्कै त
हजुरले पनि कुरा गर्नु न। मैले पनि हामीले पनि कुरा गरेको छ, यो जिल्लामा पनि भनेको छ, परराष्ट्र पनि हामीले गरेको छ, हामीले गरेको छ भने पहल हामीले गरेको छ होइन। अब पहल नगरेको होइन, हाम्रो लागि पनि गरिरहेको छ। 2-3 वर्ष भयो, अब कम्पनीको अब होला, कम्पनीको तरिका अब सिचुएसन खराब होला, के होला, भयो होला। अब त्यो यत्रो 80 जना मान्छे पठाएको छ, अब त्यतिजना बाँकी छ मान्छे होइन, सबै मान्छे फर्का फिर्ता गरेको यो मान्छे उसले अब काम लागेको फर्काउने भन्दै अब त्यसरी अब के भन्ने हामीले भन्नु न। अब बारमा कम्पनीमा गएर त कम्पनीको मेन छ, नम्बर छ, उसँग कुरा हुन्छ, त्यो मान्छे आज आउँछ पठाउँछु गर्छु भन्छ। अब हामीहरू गएर लिएर आउनु सबै कुरा सम्भव हुँदैन, हुँदैन हुनु न।
होइन, पठाउने बेला त तपाईँहरूले पठाउनुहुन्छ भनेपछि आफ्नो कामदारलाई, आफ्नो श्रमिक युवाहरूलाई चाहिँ के अरे झिकाउन लागि तपाईँहरूको हातमा छैन, बसमा छैन भन्न मिल्छ र तपाईँहरूले एकचोटि गएर भेट्न जानुपर्छ कि पर्दैन त कम्पनीले?
झुकाउनुको लागि भन्ने कुरै भएन, कसरी झुकाउनुको लागि भन्छ? तपाईँ त्यहाँ हुनुहुन्छ, तपाईँलाई एउटा मान्छे यहाँ लिएर गएर तपाईँलाई रेस्पोन्स गरेर ल्याउनु पर्छ भन्छ। र कुटनीतिक पहलको लागि हामीले पनि पहल गरेको छैन, हामीले बकाइदा श्रम निकालेर सबै थोक गरेर हामीले नै दिएलाई प्रोसेस गरेर काम गरेको नि। म एउटा व्यक्तिले मात्रै गरेको कुरा त होइन नि।
होइन, पठाउँदाखेरि तपाईँहरू एक्लैले काम गर्न मिल्ने अनि ती आपराधिक जस्तै गरेर उनीहरूलाई यत्रो लिगल प्रोसेस चाहिन्छ र?
होइन, श्रम स्वीकृति लिएर सबै गरेर पठाएको छ।
हजुर
सुन्नु सुन्नु, श्रम स्वीकृति लिएर सबै गरेर पठाएको छ, श्रम स्वीकृति गरिवरी पठाएको छ। मैले एक्लैले मेरो पहल मेरो पठाएको पनि हुँदैन, सरकारबाट स्वीकृति नलिकन हामीले पठाएको पनि हुँदैन, लिएरै पठाएको हुन्छ।
हो।
अनि फेरि अनि त्यो 2 वर्षको म्याद कटेर 7 महिना काम लगाएर पनि फेरि हजुर
एउटा कुरा सुन्नु, पहल भन्दा सबै हुँदा हामीले गरेको छ, गरिरहेको छ। अब बिहान पल्टामा हाम्रो कुरा सुन्दैन, गर्दैन अन्त फेरि पहलको लागि भोलि पनि पहल गरिरहेको छ, भनिरहेको छ, सरकारलाई सबै गरिरहेको छ। त्यो त सरकारको पनि जिम्मेवारी हो नि त, उसलाई पनि त हामीले ट्याक्स तिरेको छ, उसलाई पनि बेलाको तिरेको छ, सबै गरेर गएको छ नि त मान्छे त।
हो, यदि त्यो हो भने त अहिलेसम्म मेन के अरे एम्बेसीको मान्छेहरू एउटा पिउनधरीले पनि ती श्रमिकहरूलाई चाहिँ सान्त्वना दिन सकिन्छ नि त। ल ठिकै छ, तपाईँले गर्नुभएको छ अरे, तर एम्बेसीले कुनै पनि के अरे पहलको कुनै पनि भेट्न नगएको कुन अवस्थामा छ युवाहरू यो पीडितहरू भनेर भेट्न नगएको अवस्था छ नि त।
अब त्यो त एमएससी सुन्नु न, एमएससीको कुरा हो,
अनि होइन, तपाईँहरूले भन्नुहुन्छ एम्बेसीले सबै काम गरेको छ, एम्बेसीले काम गरेको भए त हजुर
तपाईँलाई सबै कुरो थाहा छ नि, कुरा हो। अहिले हामीले चिठी पठाएको छ, चिठी लेखेर पठाएर पढेर हामीले मिटिङ गरेर यो वर्षमा गरेर 9देखि 11 तारिकभित्र फिर्ता गर्छ भनेर एमएससी गरेर मेन बस्यो होला, उसले काम गरेर अब गर्ने के भन्नु, त्यो गरेर चाहे उनीहरूले पठाएको छ, एमएससीले पठाइरहेछ, एमएससीको रोकथाम गरेको।
अब त भनेपछि अब कति तपाईँको अनुमानमा अझै कति महिना जति बस्नुपर्छ ती पीडित ती युवाहरू?
अब त्यो भन्दा नि हामीहरूले भन्नुभन्दा पनि अब कम्पनीले चाहिँ 9देखि 11 तारिकमा फिर्ता गर्छु भनेको छ उसले।
कुन यो अप्रिलको 9 देखि 11 तारिकभित्र फिर्ता गर्छु भनेको छ, यो स्योरै हो त?
हजुर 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 हजुर। खोइ अब सुन्नु, कम्पनीले त्यही भन्छ, कम्पनीले बसले त्यही भन्छ, कुरा हुँदा त्यही भन्छ, पाँचजना आउँछ,
त्यो भन्दा भन्दा त आज त 8 महिना बित्न लागिसक्यो नि त खेमजी।
दुई चारजना पाँच छजना गर्दै पठाउँछु भन्छ। अब हामीहरूले के भन्नु भन्दैन।
होइन, त्यो भन्दा भन्दै आज 8 महिना ती त्यो के अरे 8 महिना ती श्रमिकहरू अहिले के अरे कोठामा कोचिएर बस्नु परेको छ, 8 महिना भइसक्यो। त्यो महिना महिना यो महिना त्यो महिना भन्दा भन्दै बच्चा पनि एउटा गर्भवती महिलाले बच्चा पाउने बेला भइसक्यो, तर पनि ती पीडितहरू अहिलेसम्म बाहिर निस्किन सकेका छैन, आफ्नो देश फर्किन सकेका छैन।
त्यो त हामीलाई पनि हो, हामीलाई हामीले यस्तो हो भनेर बसेर मलाई मान्छे सबै फर्किआउन आएको हो, त्यो आइरहेका पनि थिए। अब त्यो उसको होला के समस्या पऱ्यो के पऱ्यो, अब उसले उसले गरेको कुरा हो होइन, मान्छेले नफर्काएको त्यो त गरेको पनि होइन, जम्मा 80 जना मान्छे गएको 18 जना मात्रै बाँकी भनेको ठुलो उ त होइन, इस्यु त होइन, कमाले फर्काइदिरहेको छ।
होइन, इस्यु भन्दा पनि 18 यत्रो 8 महिनादेखि बेरोजगार भएर होइन के अरे तिल तिल एउटा कोठामा कोचिएर बस्नु परेको अवस्था छ।
अनि फर्काएर फेरि के भन्नु पऱ्यो, बेरोजगारमा यस्तो काम उनीहरू फर्किन आएर बसेर त्यो कमाउले त्यसो गर्छ नि, काम गरेर गर्दा पैसा पनि दिएको थियो, उ गरेको थियो नि गरेर त काम गरेर उनीहरूले पनि गरिदिएको त्यस्तो सबै त धेरै
7 महिना काम एक्स्ट्रा त्यो जुन तोकेको हजुर तोकेको टाइमभन्दा 7 महिना काम गरेको दिएको छ, तर त्यहाँदेखि 7 महिना यता अहिले आएर बसेको पैसा पनि दिएको छैन र खानामा पनि एकदमै खानाको लागि नै पैसा दिएको छैन।
त्यही ठाउँ उनीहरू बसेर उनीहरूले काम गरेर त्यो काम गरेको यहाँ
कम्पनीले पैसा कुनै पनि दिएको छैन है खेमजी, यति चाहिँ तपाईँ याद गर्नुहोस्, कम्पनीले पैसा दिएको छैन खानुको लागि, उनीहरूले नेपालबाट मगाइराखेको छ पैसा।
उसले भन्छ दिइरहेको छ, अन्त दिइरहेको छ भन्छ, उनीहरूले हामीलाई दिइरहेको गरिरहेको छ, 50 सय 50 सय दिएको छ अरे।
होइन होइन, त्यसले गर्दाखेरि पनि तपाईँहरू सर्वेक्षण होइन खेमजी, खेमजी एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भन्दा तपाईँ एउटा व्यावसायिक हुनुहुन्छ होइन, तपाईँहरूले आफ्नो श्रमिक कुन देश पठाउनुहुन्छ, ती श्रमिकहरू कुन अवस्थामा छ, त्यो कम्पनीले भनेको अनुसारले
सबै पठाउनु सबै हुन्छ। मान्छे एउटा कुरा सुन्नुहोस्, एउटा कुरा सुन्नु न, एउटा कुरा पहिले इराकमा गएर त्यत्रो मान्छे पनि मऱ्यो, त्यत्रो पनि भयो होइन, दुनियाँ कुरा पनि भयो। हामीले पठाएको श्रमिक हामीले गर्ने हो, तर अब विदेशमा सबै हाम्रो पहुँच पुग्दैन नि, अर्का देशमा गएर हामीहरू त्यहाँ गर्न सक्छौँ भन्ने हुन्छ र त्यो कुटनीतिक तौरबाट गर्ने हो नि त, कुटनीतिक तौरबाट हामीले गरिरहेको छ।
होइन। अनि तपाईँहरूको पहुँच पुग्दैन भने किन श्रमिकहरू तपाईँहरू यो मेन पावर व्यवसाय खोल्नुहुन्छ? तपाईँहरू आफू पनि भिजिट गरेर सर्वेक्षण गर्नुपर्ने होइन र आफ्नो श्रमिक आफूले पठाएको श्रमिकहरू कुन अवस्थामा छ भनेर।
त्यो हुँदैन नि, आफू भिजिट गरेर अब त्यो त सम्भवै हुँदैन नि।
अनि सम्भव हुँदैन भने त तपाईँ यो त गैर इलिगलै काम भएन र तपाईँहरूले काम गरेको त जिम्मेवारी नै भएन नि त।
तपाईँको लागि लिगल होला, हाम्रो लागि चाहिँ लिगलै हो।
हो, किनभने जिम्मेवारी नै रहेन नि त खेमजी तपाईँहरूको त। कमसेकम आफूले पठाएको श्रमिकहरूको अवस्था तपाईँहरूले बुझ्नुपर्ने जिम्मेवारी हो नि त।
जिम्मेवारी नभएको जिम्मेवारी नभएर त हामीले पहल गरिरहेको छ, जिम्मेवारी नभएर पहलै गरेको छैन नि।
र त अनि होइन पहल गरेको, ए बाबा तपाईँले भन्नुहुन्छ पहल गरेको भन्छ, एम्बेसीले भनेको छ भेट्न पत्र यति लामो कोरेको छ भन्छ, तर आजसम्म श्रमिकहरूलाई भेट्न पनि गएको छैन। उनीहरू खानको लागि कति तिल तिल
त्यो एमसी त्यहाँबाट परिवार घोकेर पठाउनु त कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
होइन, त्यो त तपाईँको जिम्मा होइन।
जाँदा हामीले घोकेर पठाउनु सक्छौँ?
होइन खेमजी, त्यो त तपाईँको
तपाईँ त्यहाँ घोकेर, तपाईँ त्यहाँ नेपाल एम्बेसीको मान्छेलाई इजरायलमा गएर भेट्न सक्नुहुन्छ?
किन सक्दिनँ त?
सम्भव होइन,
हो, यदि इजरायलमा त्यस्तो हो, यदि इजरायलमा त्यस्तो भइदिएको भए त म एम्बेसीमा गएर टेबल ठोक्थेँ, यदि इजरायलमा यस्तो घटना भएको भए त।
त्यो मात्रै हो त, उनीहरूलाई जाउँ गएर भन्दा उनीहरू पनि जहाँ पनि त भइहाल्छ केटाहरूलाई जाउँ एम्बेसी भनेर बारम्बार, उनीहरू पनि नजाने अनि
जानको लागि भाडा पनि त हुनु पर्यो नि त बाबा, एम्बेसी टाढो छ
उनीहरू 50-100 रुपियाँ खानाहरू दिइरहेको छ नि, त्यत्रो महँगो भाडा यहाँबाट मगाउने गरेर सक्छ गर्छ भने त्यो 50-100 रुपियाँ भाडा आएको जसले पनि दिने गर्न पुग्नु त सक्छ नि त उनीहरू चाहँदा त, उनीहरू त्यो पनि नचाहने अनि
भनेपछि भनेपछि अब त्यो मालिकले यो कम्पनीले चाहिँ यो अप्रिल 11 र 12 तारिकभित्रमा ती श्रमिकहरूलाई चाहिँ यो त्यो 18 जना जुन बसिरहेको छ ती युवाहरूलाई चाहिँ निकाल्ने तपाईँलाई त्यो गरेको छ होइन त, कन्फर्म गरेको छ भन्नु पर्यो होइन त?
हजुर हजुर हजुर।
यदि 11देखि 12-13 भित्रमा यो अप्रिलभित्रमा ती भनौँ न 10-15 तारिकभित्र उद्धार गरेन भने चाहिँ हामीले के भनेर सोच्ने त?
अब अरू के भनेर सम्झिने होइन, उहाँ एम्बेसीले लेखेको छ अब लेबर कोर्ट जानुपर्ने कन्डिसन आउँछ भनेर उसले त्यस्तै लेखिरहेछ, रिप्लाई त्यही गरिरहेछ।
हजुर
अब त्यहाँको कन्डिसन, त्यहाँको कानुन, अब त्यही कुराहरू हुन्छन्। पैसा आउने टेरेन केही गरेन भने त लेबर कोर्ट होला त्यहाँको, अब हाइकोर्ट होला, अब केही त होला नि त्यहाँको कानुन अनुसार त हुन्छ नि। यहाँ अर्का देशमा गएर छुट्ट निकालेर प्लेन चढाएर ल्याउन सक्ने कन्डिसन हुँदैन त।
होइन, कस्तो खालको यो त जिम्मेवारी तपाईँहरूको त पुरै भएन त नि। मैले त्यो मेन पावर मैले खोलिसकेपछि त होइन, मैले त बुझेँ, मैले पठाएको श्रमिकहरूको मैले जिम्मा लिएन भने त मैले पेन पावर खोल्नुको अर्थ।
तपाईँले कुरा नबुझेको मात्रै हो, तपाईँले नबुझेको मात्रै हो, जिम्मेवारी भएन भने जिम्मेवारी भएको भए जिम्मेवारी नहुने भन्ने त कुरै आउँदैन।
हजुर,
जिम्मेवारी भएन भन्ने त कुरै होइन नि, जिम्मेवारी भएर त कुरा गरिन्छ, जिम्मेवारी नभएर कसरी कुरा?
अनि अहिले त ल ठिकै छ, तपाईँले मलाई समय दिनुभएको छ। अब 10, 11 के अरे 11देखि 12 तारिक अप्रिलभित्रमा ती 18 तारिक
मैले होइन, नेपाली एम्बेसीले उसले गभर्मेन्ट मार्फत गभर्मेन्टलाई पनि पठाएर कम्पनी कन्भिन्स गरेर कम्पनीले त्यो कुरा गरेको कि मैले दिएको टाइम, कम्पनीले दिएको टाइम हो।
ए कम्पनीले दिएर टाइम तपाईँहरूको जिम्मेवारी कुनै पनि रहेन अब त्यो। त्यसो भए त
मेरो जिम्मेवारी भएर मैले के गर्न सक्छु तपाईँ आफै भन्नु नि त। म त कुटनीतिक पहलको लागि हार गुहार गर्ने हो, कुनै कुरा भन्ने हो, गर्ने हो, गर्ने हामीले के गर्न सकिन्छ भन्छ? एउटा व्यक्तिले के गर्न सक्छ र?
होइन, मान्छे पठाउन सक्छ भनेपछि मान्छे पठाउन सक्ने मान्छेले त आफ्नो श्रमिकलाई कसरी उद्धार गर्नुपर्छ त्यो पनि त सक्नु पर्यो नि त खेमजी।
त्यो साथले तपाईँहरू कोही आए पनि कसैले पनि हामीले कुनै पनि कसैले गर्नै सक्दैन कि साउदीको के छ
हजुर,
उहाँको देशले उहाँले उसले फिर्ता नगरेसम्म हाम्रो काहीँ केही लाग्दै लाग्दैन।
त्यसो भए त तपाईँहरू हजुर त्यसो हो भने त यहाँनिर के अरे मैले कसलाई दोष दिने त?
त्यहाँको कानुनै त्यसो छ साउदीको।
एम्बेसीलाई दोष दिने हो? तपाईँहरूलाई त चाहिँ मैले चोख्याउनु पर्ने हो त।
एम्बेसीलाई किन दोष दिने, कम्पनीलाई दोष दिने नि। एम्बेसीलाई किन तपाईँले किन
अनि कम्पनीले दोष दिएपछि तपाईँलाई पनि दोष आउने हो नि त। तपाईँले त्यही एयरपोर्टको क्लिनरको काममा पठाउनु भएको, एक भिसा चाहिँ एयरपोर्ट र क्लिनरको भनेर दिनुभएको, पछि भिसा काम चाहिँ अर्को कम्पनीमा लगाएर दिने, यो त तपाईँकै भिसाभन्दा बमोजिम
एयरपोर्ट केही पनि भनेको छैन हामीले, काहीँ केही भनेको छैन भनेर पठाएको।
यहाँ बकाइदा होइन।
एयरपोर्ट पनि भनेको छैन, केही पनि भनेको छैन। तपाईँ त्यो लम्बा चौडा कुरै गर्नु पर्दैन।
मलाई त होइन, मैले तपाईँलाई बनावटी कुरा गर्ने कुरै आउँदैन नि। श्रमिकले मलाई जे कुरा राखेको हुन्छ त्यही पो मैले,
तपाईँले कहाँ एयरपोर्ट भनेर लेखेर त्यहाँ त सोध्नु त, कहाँ छ एयरपोर्टले भनेर त्यहाँ
खै मलाई त त्यही भनेको छ, त्यही भनेको छ मलाई त, नभएको त मलाई कसरी थाहा हुन्छ र?
तपाईँ पनि भन्नु सुनेकै भरमा कुरा गर्ने त हो नि, लेखेर कहाँ त्यहाँ छ एयरपोर्ट भनेर कहीँ लेखेर त्यहाँ कसलाई लेखेर त्यहाँ छ एयरपोर्ट भनेर
यहाँ त मका त यति नै प्रमाणहरू आएको छ खेमजी, प्रमाण त यतिकै आएको छ नि, पैसा दिएको बिलदेखि लिएर सबै नेपालबाट पैसा मगाएर खाएको बिल सबै आएको छ नि। भाइबर इमो खोल्नुहोस्, म तपाईँलाई सबै प्रमाण पठाइदिन्छु।
छ पठाइदिनु
हजुर ल ठिकै छ खेमजी, आज मैले यहाँसँग एउटा के अरे भद्र सहमति अनुसार मैले यहाँ कुरा राखेको छु है। यो 11-12 तारिकभित्रमा कम्पनीले ती के युवाहरूलाई के अरे जुन एउटा पीडित भएर बसेको छ युवाहरूलाई नेपाल पठाउने कुरा भएको छ भनेर तपाईँलाई अहिले जानकारी भएको छ। यो भएको छैन भने भोलिको दिनमा अब हामीले अर्को नेक्स्ट कदम चाल्ने भनेको त अब के अरे रवि लामिछानेको क्यामेरा लिएर चाहिँ अब तपाईँको मेन पावरमै पठाउनु पर्ने अवस्था सिर्जना नहोस् भन्न चाहन्छु होइन।
हुन्छ हुन्छ, पठाउनुहोस् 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 पठाउनुहोस्
हजुर
पठाउनुहोस्।
ल ठिकै छ। अब भनेपछि 11 पठाउनु त पठाइहाल्छ नि तपाईँहरूले, 11 तारिक 12 तारिकभित्रमा कम्पनीले चाहिँ मान्छे होइन पठाएन भने त पठाउनै पर्छ, किनभने 18 जना युवाहरूले भोलि तलमाथि गऱ्यो भने त्यसको जिम्मा त तपाईँको टाउकोमा पर्छ नि, कम्पनीको टाउकोमा त पर्दैन होला।
हुन्छ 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 हुन्छ, पठाउनुहोस् पठाउनुहोस् न, तपाईँलाई पठाउनु चाहिँ पठाउनुहोस्। अब के गर्नु त मैले
हजुर ल ठिकै छ खेमजी। अब के अरे मैले यही अपेक्षा राखेको छु 11-12 तारिकभित्रमा यहाँहरूले दबाब दिएर, कम्पनीले दबाब दिएर चाहिँ
मेरो कुरा तपाईँ मैले भनेर पठाएर कुरा हो।
अनि तपाईँहरूले दबाब दिनु पर्यो नि त खेमजी, मेरो जिम्मेवारी होइन भनेर तपाईँहरू कस्तो टकटकिनुहुन्छ भनेको यत्रो 18
जानु एम्बेसी जानु परराष्ट्र जानु भन्दा म आफै लिएर आइहाल्थेँ नि पहिले नै।
होइन, त्यो त तपाईँहरूको जिम्मा होइन। मान्छे चाहिँ पठाउन मिल्ने अनि तपाईँहरू उहाँबाट निकाल्न चाहिँ नमिल्ने, यो अवधिभन्दा पनि बढी म्याद खाइसकेको मान्छेहरू बसिरहेको छ भनेपछि आफ्नो श्रमिकहरूलाई, आफ्नो श्रमजीवी युवाहरूले निकाल्ने प्रोसेस गरेर निकाल्ने त तपाईँको समस्या होइन, अनि हाम्रो समस्या हो त यो।
तपाईँ म त्यस्तो के कानुनको अधिकार पनि होइन, सबै कुरामा पनि होइन है।
म पनि एउटा व्यवसाय गरेर बस्ने मान्छे मात्रै हो, मैले जे सक्ने त्यो कुरा गर्ने हो। र तपाईँको जस्तो दायाँ बायाँ दुनियाँ कुरा पठाउन सक्ने ल्याउन नसक्ने भन्ने कुरा त्यो कहीँ कुनै देशमा पनि त्यस्तो छैन होला। कि इन्डियाको नागरिक गएर फुत्त समातेर लिएर आउने अहिलेसम्म मैले कहीँ भ्याएको छैन।
होइन, पठाउँदाखेरि त्यही त, पठाउँदाखेरि त फुत्तै तपाईँहरूले टिपेर प्लेनमा टिपेर, त्यही त पठाउँदाखेरि त दुनियाँ होइन, मैले धम्की दिएको होइन, यो होइन, यो मेरो धम्की होइन, एउटा युवाको, एउटा श्रमजीवी युवाहरूलाई गर्नुपर्ने जिम्मेवारी तपाईँलाई बोध गराएको।
तपाईँको यो धम्की दिने भाषा यो धम्की मान्छेले पठाउने तपाईँले भनिरहनु पर्दैन। श्रमजीवी तपाईँ पनि श्रमजीवी, म पनि श्रमजीवी नै हो।
तपाईँहरू त व्यापारी हो, युवाहरू बेचेर खाने व्यापारी हो तपाईँहरू, हामी जस्तो श्रमिक होइन।
तपाईँले व्यापारै खाने मान्छे हो। तपाईँले श्रमजीवी कुरा भनिरहनु जरुरी छैन। तपाईँ यस्तो कुरा हामीलाई पनि गर्न आइहाल्छ नि।
होइन, गर्नुहोस् त, कसले रोकेछ त? हामी जस्तो श्रमिक चाहिँ होइन तपाईँहरू व्यापारी हो, मान्छेलाई मान्छे बेचेर खाने त व्यापारी हो तपाईँहरू। त्यही भएर तपाईँहरू जिम्मेवारीबाट बाहिरिन खोज्नुहुन्छ। त्यही भएर
तपाईँ पनि बेचेर इजरायल पुग्नु भयो होला, तपाईँ त बिजनेस पुग्नु होला, होइन होला।
हामी त हो त, हामी होइन, हामी त होइन, हामी पनि श्रम होइन, बेचेको मान्छे होइन, हामी लिगलै पाराले आएको, एउटा सरकारको सहमतिमा, भद्र सहमतिमा हामी आएको श्रमजीवी हो।
तपाईँ पनि बेचिने मान्छे हो नि। तपाईँ किन बेचिनुहुन्छ त?
तपाईँहरू व्यापार, तपाईँहरू पसल खोलेर, मेन पावर दोकान खोलेर मान्छे बेच्ने व्यापारी चाहिँ हामी होइन।
तपाईँ पनि बेचिएर बस्नु
एउटा हामी तलबको भरमा काम गर्ने श्रमजीवी युवाहरू।
त्यो त हामीलाई थाहा छ नि।
अनि के कुरा गर्नुहुन्छ त तपाईँ? अनि आफ्नो जिम्मेवारी तपाईँ पन्छिने हो त?
तपाईँ सबै जान्नु, तपाईँले गरिदिनुहोस् न, सकियो नि। तपाईँ सबै जान्नुहुन्छ, दुनियाँ कुरा गरेर जान्नुहुन्छ, तपाईँले गर्नु भइहाल्छ।
होइन, अब त बोल्नै पर्ने अवस्था आयो नि त। तपाईँहरू मान्छे बेचेको बेचेको गर्ने अनि हामी नबोल्ने, पीडित भएर बस्ने मान्छेहरूलाई त उद्धार गर्ने त हामीले नै पर्छ।
होइन, बोल्नुहोस्, गरिदिनुहोस्, बोलेर गरिदिनुहोस् न, बोलेर गरिदिनु भने भइहाल्यो।
अनि किन त? त्यही भएर त तपाईँसँग मैले कुरा राखेको हो नि त। अब यस के अरे काम गर्नुहोस्, नगर्ने होइन, तर
बोलेर गरिदिनुहोस्। हामी यस्तो छ, दलाल हो, फटा हो, हामी सबै हो, तपाईँहरू असल हुन्छ, तपाईँले गरिदिनु सकियो। हामी फटा हो भने तपाईँहरू असल गरिदिनुहुन्छ।
यस्तो खालको कुरा गरेर चाहिँ हुँदैन खेमजी, होइन? तपाईँहरूले पठाएको मान्छेलाई होइन, मैले के कुरा गरेको छ र?
तपाईँले गर्दाखेरि हुन्छ, हामीले गर्दाखेरि हुँदैन। तपाईँ आफै पसल खोलेर बसेको फटा दलाल भनेर तपाईँ आफै भन्ने, तपाईँले हुँदैन भनेर त्यसो तपाईँ गरिदिनु सकियो त।
तपाईँको सवालको जवाफ मात्रै दिएको हो नि त। होइन, तपाईँको हो नि त, तपाईँको सवालको जवाफ दिएको हो नि त, तपाईँको सवालको जवाफ दिएको हो नि त मैले त।
तपाईँको पनि सवालको जवाब हो, तपाईँले गरिदिनु त। म फटा भएँ, दलाल भएँ, म भागेँ, लुकेँ, भए सकिनँ भने तपाईँ गरिदिनुहोस्।
होइन, त्यही भएर त गर्दैछु नि त, सकेको हामीले गर्दैछु नि त,
तपाईँ सबै जान्नुहुन्छ
सकेको गर्दैछु नि त, हामीले गर्ने भनेको। अब भनेपछि अब तपाईँहरूले 18 त के अरे 12, 11 र 12 तारिकमा ती युवाहरूलाई निकालिदिनुहुन्छ होइन त खेमजी?
मैले भन्थेँ तपाईँलाई, एउटै कुरो कतिचोटि बोल्छु र तपाईँलाई।
त्यही भएर अहिले मैले चाहिँ यहाँनिर के अरे यही एउटा सहमति राखेको छु। अब 11 र 12मा ती 18 जना युवाहरू चाहिँ श्रमजीवी युवाहरू चाहिँ बाहिर के अरे नेपाल पुग्छ भनेर मैले अपेक्षा राखेको छु। अब धेरै वाद विवाद नगरौँ र काम तपाईँहरू पनि जिम्मेवारीपूर्ण काम गर्नुहोस्, हामीले पनि जिम्मेवारीपूर्ण काम गरौँ। हामीलाई रात दिन हामीले
होइन, तपाईँले यस्ता व्यवहारभित्र तपाईँ आफै जग्गामा काम गर्नुभएको छ, तपाईँ आफै दुःख लिनुभएको भने हामीहरू के आधारले काम गर्ने? हामीहरू सबै मान्छे हो,
अब मेन पावर त मलाई ठगै लाग्छ नि त, एउटा भनेर पठाएको हुन्छ, अर्को काम गरिदिन्छ, अनि ठगै हो नि त।
सबै सबै हो।
व्यापार हो, व्यापार त सिधै हो नि त, त्यो त मान्छे बेच्ने व्यापारै हो नि त।
त्यो सबै हो नि। अब तपाईँ हो नि, अब सबै तपाईँ जस्तो इजरायल पुग्ने मान्छे हुँदैन नि त, के गरेर सबैजना कि त तपाईँले इजरायल ताकिदिनु, इजरायल पुऱ्याइदिनु।
हो, त्यही भएर तपाईँहरू जस्तै, त्यही त तपाईँहरू जस्तै मेन पावर एजेन्टले गर्दाखेरि आज हजारौँ युवाहरू मरिरहेको छ, विपत्ति परिरहेको छ, बिचल्ली परिरहेको छ नि खेमजी।
हो, मैले आज घरमा स्वास्नी छोराछोरी पालिरहेको तपाईँहरूले देख्नुहुन्न, काठमाडौँ घरमा लागेको तपाईँहरूले देख्नुहुन्न।
अझै पनि तपाईँहरू आत्मलोचना चाहिँ पटक्कै पनि छैन है तपाईँहरूलाई।
अनि तपाईँले एउटा समस्या पऱ्यो भने मात्रै देख्ने, तपाईँहरूको आँखा पनि त्यस्तै हो नि त। तपाईँका लाखौँ मान्छेले बजारमा बसेका छोराछोरी पढाएको त तपाईँहरूको आँखा देखिँदैन त्यहाँ, तपाईँहरूको आँखा छैन नि त्यति।
हो नि त, यदि 7-7 महिनादेखि होइन 7 महिनादेखि पीडित, 7 महिनादेखि पीडित भएको युवाहरूलाई तपाईँले उद्धार गरेको भए त यो आरोप तपाईँहरूलाई लाग्दै लाग्दैन थियो नि।
अनि दुई चारजना लाख 100जना जाँदा 5जनाले दुःख पाउने, 2जना दुःख पाउने, त्यति तपाईँहरूका लागि हजारौँ जस्तो भयो। अर्को लागि जाँदा 100-200ले दुःख पायो भने तपाईँहरूका धेरै भयो। त्यहाँ दुनियाँ छोराछोरी सहर बस्ने पढेका सबै जीवनमा त्यो उक्सिएको प्रगति भएको चाहिँ तपाईँहरूको लागि त्यति माइनर हो।
अनि
त्यो रोकेर राख्नु भएको छैन होला मेनपावरले गर्दा।
होइन, त्यो त तपाईँहरूले होइन, ए बाबा तपाईँहरू होइन, जसले आफ्नो लकले राम्रो काम पायो उसले उसको आफ्नो फेभरले गर्यो, तर दुःख पाएकोलाई त तपाईँहरूले समेट्नु पर्ने हुन्छ नि त।
मेनपावरले सबै फटा दलाल हो, तपाईँहरू मात्रै सफा होला। त्यो त खुबी मेनपावरले पठाएर होइन, आफै पुगेर गरे होला नि। तपाईँ पनि त्यहाँ आफै नेपाल सरकारले नपठाए भए तपाईँ आफै त्यो इजरायल पुगेर काम गर्नुहुन्छ होला।
हो, नेपाल सरकारले पठाएको हो,
अनि तपाईँ मात्रै जान्ने कुरा गर्ने कि हामीहरूले पनि हुन्छ, हाम्रो पनि केही हुन्छ।
हो नि, हो। त्यही भएर हामीले दुःख हेर्नुहोस्, हामीले यहाँनिर आएर काम
अनि तपाईँले भनिहाल्नु त हामीहरू फटा हो, सबै कुरा नराम्रो हो, तपाईँहरूले काम गरिदिनुहोस्, राम्रो गरेर तपाईँहरू हुनुहुन्छ, मेरो दलाल नै हो, व्यवसायीहरू फटाइ हो, तपाईँहरूले राम्रो काम गरिदिनुहोस्।
हो, पिन्च त लाग्दो रहेछ, दुःख लाग्छ भने सही राम्रो यो 18 जना युवाहरूलाई त्यो उद्धार गर्नुहोस् न त, सकिगयो नि।
म गर्न सक्दिनँ, तपाईँले आफै गरिदिनुहोस्।
ए ल ठिकै छ, त्यसो भए तपाईँको मेन पावरमा होर्डिङ बोर्ड निकाल्नु पर्ने रहेछ बाहिर, होइन त?
हजुर हजुर,
ल ठिकै छ, तपाईँको मेन पावर चाहिँ एक नम्बरको मान्छे बेच्छ के अरे मेन पावर रहेछ भनेर चाहिँ अब निकाल्नु पर्ने नै रहेछ, होइन त?
निकाल्नुहोस् निकाल्नुहोस्।
के गर्ने, लाजै लाजै परिसकेपछि कसको बाउको के लाग्छ भनेको यही हो। ठिकै छ खेमजी, ओ ठिकै छ खेमजी, आज नभए भोलि त तपाईँ र मेरो आम्ने सामने त पक्कै पनि हुन्छ होला, त्यतिखेर मैले राम्रोसँग जवाब दिनेछु।
हो
तर अझै पनि भन्छु, राम्रो मुखले 18 जना युवाहरू बिचली परेको छ।
ए हस् हस्, हामीहरू पनि दिन्छ त्यति बेला, तपाईँहरूको बेला हामीलाई पनि आउँछ।
यदि ती युवाहरूको श्रम बेचेर तपाईँलाई तपाईँको महल ठडाउनु छ भने त्यो महल चाहिँ तपाईँले मर्ने बेला काँधो बोकेर जाने पनि होइन।
त्यो पैसा बेचेर सबै मलाई श्रम बेचेर मलाई पैसा पठाएका छन्।
8 हजुर
तर यहाँ मान्छेले पैसा श्रम बेचेर सबै पैसा चाहिँ मलाई पठाएका छन्, मैले खाइरहेको छु। त्यही भएर म यहाँ महल बनाएर गइहाल्छु।
होइन, मेन ए
त्यो श्रमिकले पैसा पठाएर नि
अनि तपाईँहरूले अनि युवाहरूलाई त्यसरी पठाइसकेपछि त महल ठडाउनु नि त होइन भने त तपाईँले जुन कामको लागि पठाएको हो त्यही काममा तपाईँहरूले ती युवाहरूलाई गर्नुपर्ने होइन।
तपाईँको त्यतिको सम्झिन्छ, त्यो त्यहाँको मान्छेले सुन्छ र पैसा पाउँदैन सबै।
आज दुःख पाइसकेपछि यत्रो 18-18 जना युवाहरूले 7-7 महिनादेखि दुःख पाइरहेको छ। भिसा पासपोर्ट र टिकट लिएर चाहिँ कम्पनीलाई
आउँछ आउँछ, त्यस्तो हुन्छ। त्यो मेरो कारण होइन, कम्पनीको कारणले दुःख पाएको, मेन्टाको कारणले दुःख पाएको हो क्या।
के अरे कम्पनीले पासपोर्ट र
त्यो मेन्टाको कारणले दुःख पाएको कि कम्पनीको कारणले दुःख पाएको? बुझ्नु मेन्टाको कारणले होइन,
त्यो त कम्पनीले कारणले पाएको भनेपछि तपाईँले सहयोग गर्नुपर्ने होइन। कस्तो खालको जिद्दी मान्छे रहेछ हौ तपाईँ त, अलिकति ऊ पनि छैन मान्छेमा, अलिकति आत्मलोचना पनि छैन।
त्यो होइन, त्यो मेन्टाको कारणले कम्पनीको कारणले, मेन्टाको कारणले 2 वर्ष
ल ठिकै छ म ऊ गर्छु भन्ने पनि छैन है, अझ सान पो छ मान्छेमा त।
त्यहाँ गएर मान्छे तपाईँ इजरायलमा मान्छे मऱ्यो भने नेपाल सरकारले पठाएर मान्छे मऱ्यो भन्नुहुन्छ।
के भन्नुभयो?
त्यहीँ तपाईँको ठाउँमा आएर भोलि तपाईँ कहाँ अरू साथी कोही मर्ला अनि नेपाल सरकारले यहाँ मार्नलाई इजरायल पठाएर मान्छे मऱ्यो भन्ने।
हो, तपाईँले पठाएको मान्छे मऱ्यो भने तपाईँले पठाएर मान्छे मऱ्यो भनेर तपाईँको कलनासो पक्रिने हो, अरूको होइन। पैसा खाने तपाईँ एजेन्ट भएर मान्छे पठाउने, अनि तपाईँले नपठाए कसलाई पक्रिने त?
ए ल ल,
मलाई पक्रिन्छ?
समाउनु आउनु, आउनु
हो, सबै रेकर्ड ल ठिकै छ खेमजी, सबै रेकर्ड भइरहेको छ, तपाईँले जतिसुकै फुर्ती लगाउनुहोस् होइन।
समाउनु आउनुहुन्छ।
र भोलिको दिनमा 18-18 जना युवा श्रमिकहरू छ, तिनीहरूलाई उद्धार गर्नुहोस् राम्रोसँग, अरू म केही पनि जान्दिनँ।
हामी सबै रेकर्ड छ, त्यो आफूभित्रै भयो। तपाईँ यहाँ श्रमिकको मात्रै कुरा नगर्नुहोस्।
के भन्नुभयो?
ल।
यहाँहरूले देखिहाल्नुभयो, के अरे मसरेक इन्टरनेसनल ओभरसिज, यो चाहिँ सिनामङ्गलमा छ। यहाँहरू सबैजनाले एउटा याद राख्नुहोला, यो मसरेक इन्टरनेसनल ओभरसिज सिनामङ्गलको मेन पावर डाइरेक्टर खेम गौतमको जुन कुरा छ, यहाँहरूले आफ्नो एउटा घमण्ड भनौँ न, एउटा उसलाई केही पनि एउटा नेपाली युवाहरू आज यत्रो 18-18 जना युवाहरू 7-7 महिनादेखि पीडामा समस्यामा परेको उसलाई चिन्तै छैन है। र पनि उसले घमण्डको साथ यसरी बोल्दाखेरि यस्तै दलाल मेन पावरहरूको मेन पावर अफिसमा चाहिँ आगो लाग्नुपर्ने हो जस्तो छ है। यहाँहरू सबैजनाले यसरी बुझिदिनु होला। यो मेन पावर चाहिँ यो मेन पावर चाहिँ मसरेक इन्टरनेसनल ओभरसिज सिनामङ्गलमा छ। खेम गौतम यो चाहिँ मेन पावरको मेन डाइरेक्टर रहेछ, अहिले भर्खरै मैले बुझेको। यो मान्छेको अफिसबाट गएको दुई वर्षको लागि जुन म्याद थियो, 2 वर्ष साउदीमा बस्ने उहाँहरूले ती 18 जना युवाहरूले 2 वर्षको म्याद सकाएर पनि फेरि 7 महिना काम गर्न लगायो। 7 महिना काम गरिसकेपछि अब हामी जान्छौँ भन्दाखेरि न अहिले पासपोर्ट दिएको छ, न के अरे टिकट दिएको छ, न खानाकै सुविधा उनीहरूलाई दिएको छ। नेपालबाट पैसा मगाएर चाहिँ उहाँहरूले आफ्नो गुजारा गरिरहेको छ। यस्तो काली लाग्दो अवस्था छ। तर यस सम्बन्धी साउदीको राजदूतावासले कुनै पनि व्यवस्था एकदम वास्तै नगरेको अवस्था छ। कुनै एउटा पिउनधरी, एउटा मुसा पिउनधरी पनि त्यहाँ गएर के अरे ती युवाहरूलाई चाहिँ हामी छौँ, तपाईँहरू नआत्तिनुहोस्, हामीले प्रोसेस गर्दैछौँ भनेर सान्त्वना नदिएको अवस्था छ। यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। त्यसैले गर्दाखेरि अब यस्तो छ, दलालहरूको सा पनि अचम्मै छ है, युवाहरू पनि त्यस्तै छ। कसरी अब के अरे कसरी हुन्छ विदेश गएर धेरै पैसा कमाऊ भन्ने मात्रै हुन्छ, अगाडि पछाडि तपाईँहरू केही हेर्नुहुन्न। यसरी तपाईँहरू दुःख के अरे भनौँ न समस्यामा पर्छ, बारम्बार परिरहेको छ। र मैले अहिले भर्खरै हाम्रो अर्जुन भाइलाई चाहिँ मैले भनिहालेँ कि मैले सक्ने, मैले राख्ने कुराहरू राखिसकेँ।
अब तपाईहरुलाई 11देखि 12 तारिक भित्रमा अप्रिलको उसमा निकाल्छ भनेर कुरा राखेको छ। अब यो कतिसम्म उनीहरूले गर्छ त्यो थाहा छैन। जीवन लामिछाने भाइ, मैले गर्नुपर्ने यहाँहरूलाई मैले के अरे सहयोग यही हो, मैले सामाजिक सञ्जालबाट गर्ने हो र दबाब दिने यसरी नै हो। र के अरे साउदी एम्बेसीले कुनै पनि वास्ता गरेको छैन। के अरे साउदीको एम्बेसीको नम्बर पनि लागिरहेको छैन। यदि नम्बर लागेको भए सायद मैले उहाँहरूलाई पनि यसरी लाइभमा लिएर आएर आफ्नो कुरा राख्थेँ, तर म कोसिस चाहिँ राख्दैछु अझै पनि भन्न चाहन्छु। यहाँहरू को को हुनुहुन्छ र यसरी नै मैले आफ्नो कुराहरू राखेँ, देखिहाल्नुभयो। के अरे दलालको घमण्ड र एउटा के भन्छ नि घमण्ड र उसमा कुनै पनि एउटा भनौँ न आत्मबोधकै छैन, मबाट यस्तो भयो होइन म सहयोग गर्छु भन्ने छैन, अझ घमण्डको साथ बोलिरहेको छ। यस्ता दलालहरूले गर्दाखेरि हाम्रो श्रमजीवी युवाहरू धेरै नै पीडित हुनु परेको अवस्था छ, बेचिएको छ, एकदमै गाह्रो छ भन्न चाहन्छु। दुःख लाग्छ। अब के गर्ने के गर्ने के नगर्ने, कसो गर्ने, के हो के हो, मैले केही पनि भन्न सकिरहेको छैन। अब एउटै उपाय छ, अब एकचोटि साउदी एम्बेसीमा पनि मैले यस विषयमा कुरा राख्छु। अब भएन भने अब यी युवाहरूलाई कसरी बाहिर निकाल्ने, अब त्यसपछि अब हामीले सोच्नुपर्ने अवस्था छ। अब हेर्दै जाउँ। र यहाँ मैले एउटा कमेन्ट लेखेको थिएँ, कहाँ भयो जिनिसको यो के हो, के लेखेको हो, अलिकति शुद्ध गरेर लेख्नु भएदेखि मैले तपाईँको कमेन्टको जवाब दिन्थेँ है। तपाईँको मैले कमेन्ट बुझ्न सकेन। अब यसको मैले अनुहार भइदिएको भए पनि मैले फोटो चाहिँ अनुहारै मैले टाँसिदिन्थेँ फेसबुक सञ्जालमा, तर अब फोटोहरू पनि मैले नभेटेको अवस्था। तर यति नै भन्न चाहन्छु, मसरेक इन्टरनेसनल ओभरसिज, मसरेक सिनामङ्गलमा छ। यो अफिसमा चाहिँ यो अफिसबाट कोही पनि नेपाली युवाहरू, आफ्नो दाजुभाइ दिदीबहिनीहरू कोही पनि यसबाट चाहिँ न साउदी न दुबई न कतार कुनै देशमा पनि यो मेनपावरबाट नजानु होला भन्न चाहन्छु। मैले सजग गराउने भनेको यसरी यति नै हो। योभन्दा अब राम राम भन्न सक्छ, काँध थाप्न सकिन्न भन्न चाहन्छु। र यहाँहरूबाट म अब बिदा हुन चाहन्छु। सम्पूर्ण लाइभमा उभिनुभएका र आफ्नो विचारहरू राख्नुभएका सम्पूर्ण दाजुभाइहरूलाई।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।